ट्राई गर्छु, भएन भने छोडिदिन्छु भनेर सफलताको दौडमा आउँदै नआउनुहोस्। एउटा बाघले शिकार गरेको सपना देख्दैन, मात्र सपना देखेर नबस्नुहोस्, एक्सनमा जानुहोस्। यो कुराबाट नजल्नुहोस् कि कसले तपाईँको नराम्रो चाह्यो भनेर। नराम्रो उसैले चाहन्छ जो बराबरमा आउन सक्दैन। तपाईँको सपना, तपाईँको लक्ष्य देखेर मानिसहरू हाँसिरहेका छैनन् भने बुझ्नुहोस् कि त तपाईँको लक्ष्य सानो छ कि त उनीहरूले त्यसलाई बुझ्दै बुझेनन्। तपाईँले आफ्नो परिचय दिनु परिरहेको छ भने सफलता अझ धेरै टाढा छ। आफूलाई यस्तो बनाउनु कि अरूलाई परिचय दिनै नपरोस्। समस्याले नै आफै समाधान खोज्दछ, मात्र तपाईँले धैर्यता गर्नुपर्दछ। अरू कोही मानिस तपाईँको लागि सिँढी बन्न सक्छन्, तर गन्तव्य बन्न भने सक्दैनन्। तपाईँको निर्णय कहिले पनि गलत हुँदैन, तर कहिलेकाहीँ नतिजा भने गलत निस्कन सक्दछ। यदि तपाईँ जीवनको जिम्मेवारी सकिएपछि मोज गर्छु भनेर सोच्नुहुन्छ भने यो त नदीको पानी बगेर सकिएपछि पार गर्छु भनेको जस्तो भयो किनारामा बसेर। हामीले पैसा कमाउँदा कमाउँदै शरीर रोगी बन्दछ अनि त्यही पैसाले शरीरको उपचार गर्दा गर्दै जीवन सकिन्छ। यसैले जीवन जिउन आजैदेखि सुरु गर्नु। शमशान घाटको बाहिर लेखिएको थियो, गन्तव्य त तिम्रो यही थियो, तर आउँदा आउँदै जीवन सकियो। जीवनमा यस्तो मान्छे भइदियो भने जीवन सजिलै कट्छ, जसलाई मनको कुरा बताउन मुखले बोलिरहन नपरोस्। जीवनको सबैभन्दा कठिन काम हो चुप रहनु र आलोचना सुन्नु। जसले यो गर्न सक्छ उसले ढिलै भए पनि सफलता प्राप्त गरेरै छाड्दछ। आवश्यक छैन कि सधैँ जित मात्र प्राप्त हुन्छ, बरु हर हालमा भए पनि केही सिक्नु चाहिँ पर्छ। पराईलाई आफ्नो बनाउन त्यति गाह्रो छैन जति आफ्नालाई आफ्नो बनाउनुमा छ।